26 26 रहेछ।
भन्दैछ पैसा 2,20,000 यही तिर्ने हो अब। दामी घाम लागिरहेको छ र अहिले। सबिन थुलुङ राई, नवीन भाइ, हामी दुईजना आज धनी एकछिनको लागि। त्यो पैसा हामी हाल्छौँ अब डिजिटल गएकोलाई होइन।
कि 3 लाख
हाम्रो कति जाने भयो? 4,40,000 होइन दुईजनाको।
जाने।
दुई बिस दुई बिस नयाँ स्कुलको लागि एडमिसन खर्च ज्याममै। पैसा यहाँ छ, पैसा नि देखाइदिनु क्या हो।
तपाईँको र मेरो पैसा झ्याप्प देखायो भने त टन्नै हुन्छ। मेरो त्यो 3 लाख जान्थ्यो।
ल है त, जाँदैछु नाना ब्याङ्क। जापानमा एउटा काम गरेर गाह्रो छ, खाना लाउन बस्न फी तिर्न नि पुग्दैन, यो फ्याक्ट हो, हो कि होइन?
साह्रो भयो। सही हो।
अब भाइ र हामी एउटै स्कुल, हाम्रो स्कुलको नाम भनिदियो त।
डिजिटल आर्ट्स हो न त, अब अहिले चेन्ज भइसक्यो।
हामी धेरै छौँ नि डिजिटल आर्ट्समा यार,
भयो सबजना।
क्लासभरि जे होस् रमाइलो हुन्छ, चिनेको चिनेको। यहाँको बाटो त बन्द भएछ त, धेरै भएछ यहाँ नआएको यार। कति भइसकेछ यहाँ नहिँडेको। ल यो बाटोमा पहिला धेरै साइकल कुदाइन्थ्यो क्या, यतैतिर होस्टेल थियो नि त। अहिलेको नयाँ बाटो यहाँ रहेछ,
कता?
यतै यतै जाउँ ल।
यताबाट यता।
जापानमा अब सेनमन पढेर केही गरिएला जस्तो छ कि छैन?
होइन।
पढ्नु चाहिँ पढ्ने, जे हुन्छ हुन्छ होइन।
पढ्न पढ्ने, पढ्ने अब दाइगाको पढ्ने त्यस्तो हो।
दाइकाको पढे नि हुन्छ है साँच्चै, किनभने 2 वर्ष सेनमन,
अनि 2 वर्ष दाइगाको।
2 वर्ष तिनेरी। हाम्रो डिजिटल आर्ट्स पढ्नेलाई फाइदा त्यही हो। दाइगाको भनेको युनिभर्सिटी, बुझ्दैन होला हेर्नेले, तर यो जस राम्रो छ फेसिलिटी सेनमन डिजिटलमा पढ्नेहरूलाई। ल यो एरिया यस्तो छ, फुल फुलिरहेको रहेछ ट्याक्क, मान्छेहरू हिँडिरहेको छ काममा आफ्नो। अनि हामी पनि जाँदैछौँ नाना ब्याङ्क, नानाज्यू नाना 77 ब्याङ्क। यो सबै अपार्टमेन्ट होला है।
यहाँ त ओभर होला हौ, महँगो होला।
बाटो छेउमा पनि भयो, एकै छेउ पनि भयो, यता नि छ नाना ज्यू नाना 77 ब्याङ्क। यही ब्याङ्कमा अब दुईजनाको 4,40,000 हालिन्छ। धनी हुने भयो यो ब्याङ्क अब।
आमामामा।
2,20,000 यही तिर्ने हो अब, 2,20,000। गन्दैछ पैसा।
26 26 रहेछ।
फुरी कमी रहेछ, फुरी कमी नै हो। ट्रान्सफर ब्याङ्कबाट पैसा हालेर निस्किँदै दाजुभाइ, 4,40,000को
त्यहाँको भयो नि।
उपचार भयो होइन। 550 एक्स्ट्रा पनि लिँदो रहेछ है।
200को त।
पहिला म यहीँबाट जान्थेँ नि काममा, यहाँ बस आउँथ्यो, साइकल यहीँ राखिन्थ्यो, वार्निङ दिन्थ्यो कि यहाँ साइकल नराख भनेर।
ब्याङ्कको पार्किङ।
ब्याङ्कको पार्किङमा। ल अब लाग्यो, अब आफ्नो रुमतिर लाग्ने। ए पैसा हालियो, ढुक्क भयो यार। जापान आएर 1 रुपियाँ कमाएको छैन, सबै फीमै। आफ्नो पुरानो एरियातिर चिनेको दुई केटालाई भेट्न जाँदैछु ल, सपिङ गर्दैछु भन्दै थियो होइन। कहाँ छ जीवन र याम्फुराई? साइकल कुदाउँदैछु म। त्यही हो, पैसा हालियो होइन, दुई बिस, अनि हाम्रो नवीन भाइले पनि दुई बिस, समग्रमा 4,40,000। कमाए जति त सबै समाप्त भइहाल्छ हौ जापानमा। मान्छेहरूले कसरी कमायो भन्छन्, म तिन छक्क परिरहेको हुन्छु है। जापानको गाउँ यो ओदावारा एरिया हो यो चाहिँ होइन, यस्तो छ। हाम्रो बाजेले साइकल हाँक्दै हुनुहुँदो रहेछ।
अरे प्रकाश, प्रकाश यहाँको साउ भइसक्यो। ल।
Prakash is a normal don man. ल सेउमा सेउमा
ल
एप्पल पाइन्छ।
चाहिन्छ यो ठ्याक्क पच्छ क्या फलफुलले।
यही छ त एप्पल अब।
चिल्लो मासु सुँगुरको खाएपछि अनि
सस्तै रहेछ, 68को रहेछ, 70को।
दुईवटा बोक न। यो चाहिँ के हो म्या?
त्यो देखाएको के
डेमो हो के भन्छ यो होइन भाइ, यहाँ मुनि हेर नि।
यहाँ राख्न हेर, स्क्यान हुन्छ होला नि त यो त। अब कहाँ कसरी
301को रहेछ त एउटा यो।
हँ?
यो लाउँदा यत्रो ठुलो
अँ
कसले खानु त?
माघे सङ्क्रान्ति आज नखाए भोलि खाइहाल्छ त।
खाइहाल्छ
ह्याप्पी माघे सङ्क्रान्ति सबैलाई। राई बुढोले ह्याप्पी माघे सङ्क्रान्ति नि भनेन यार। ह्याप्पी माघे सङ्क्रान्ति।
यति यो दिइसकेपछि बुझिहाल्नु। खायो भने उयो खाने।
हाम्रो
जापानमा पनि माघे सङ्क्रान्ति मनाइन्छ।
एउटा एउटा खाइ नखाउने एउटा एउटा।
त्यसलाई नाप्ने कुन चाहियो आज खानु। आज यस्तो हो, यस्तो कोही यो सानोवाला छैन।
त्यही हो भाइ, 1600को त त्यो लौ त।
कोक
यहाँ सुन्छु, यो सानो लिनु मन लागेन, यो 1000 रुपियाँ ल्याउँदा पनि
के खाने तपाईँहरू? ल जापानमा चामल कहाँ हराउँछ होइन,
चट्ट राइदै अहिले गएर बनाइहाल्ने, सिरासुरु खाने।
लागिहाल्ने।
सुतेको छुइनँ नि।
म पनि सुतेको छैन। आज क्लासमा स्पिच भएको थियो अनि
को को इचिबानको
इचिबान खोइ कोही भएको छैन अहिलेसम्म। सेन्सेले चुज गर्छ होला नि, मेरो भन्नै बाँकी छ। चामल तिम्रो हरायो,
चामल हरायो भने त महापुरुषले त सम्पत्ति नै हरायो। ल यो समय एकजना, ल एकजनाको समय ल।
उयो उमा ठिक होला हौ।
मलाई त बोक्नु आउँदैन।
मेरो त उहीँ च्यातिहाल्छ कि म यो हाँक्छु।
हाँक्नु
ल ल सामान बोकेर अब हिँड्यो।
कुन हो तपाईँको?
ऊ त्यो बिचको पहिला हाँकेको होला त मेरो।
तपाईँको नै फेरि म मर्छु होला हौ।
ल हाम्रो पुरानो होस्टेल लास्ट इयर यहाँ हिउँ सफा गरिएको थियो। ल चियर्स कोक। ल धेरै पछि आइयो होस्टेलमा। याद छ नि याम्फूबाट हामी खुब नाचिन्थ्यो नि यहाँ स्पिकर बजाएर बर्थडे सर्डेमा।
यो पनि धेरै पछि आयो, तपाईँ जस्तै आउनु भयो।
म त आइरहेको छु।
यहाँ बुढो पहिले अस्ति आएको थिएँ तल माथि होइन, हामी तल बसेको। के गर्नु?
ल केरा खाउँ त एउटा एउटा। यो अलिक पाकेको छैन क्या यार।
तान्न तान्न त म तान्छु। अरू देखाउनु के बरु यार, त अरू देखाउनु नि त।
तिमी त कोक मात्रै खान्छौ यार,
नखा भाइ,
अब आजभोलि बानी पऱ्यो क्या, अब खान्न क्या।
होइन कोक खानु राम्रो होइन। राई बुढो लस्टै खान्छ,
म पनि धेरै खान्न हौ। एक कार्टुन कोक। ल
लास्टै कोक खाइन लाग्यो क्या म त, बानी पऱ्यो क्या लास्टै यार।
लास्टै खाने रहेछ हौ यो केटा। हट, कोक खाएर उँभो लागिन्छ।
सुगर बढाउने काम हो क्या यो।
ह्यात्तै फेरि सुगर भनिहाल्यो।
कोक कोक यसमा सुगर हुन्न नि भाइ, तर सुगर गाह्रो छ नि त यसलाई।
अहिले हामीले चिल्लो खायौँ नि, केरा गाजरले मुलाले काट्छ क्या, त्यो भएर यो फलफुल ल्याएको।
जति बन्द
ल ल
सुन्न, तपाईँ सुगर छ भन्दैमा केरामा सुगर हुन्छ त?
ए बनाउँछु, सुगर बनाउँछु,
के केरा दाइ, केराले सुगर बनाउँछ?
बनाउँछु।
बढाउँदैन हौ
ए बा, मलाई थाहा हुँदैन।
ए भयो भाइ, ल्याब टेक्निसियन पढ्यो भने चाहिँ सबै थाहा हुन्छ होला। त्यही त।
ए ल्याब टेक्निसियनले गर्ने नै काम हो टेस्ट गर्ने काम।
बुढोलाई। सेनमनमा ल्याब टेक्निसियन बारे पनि सोधेछ क्या, ककरकै बनाएको
के परेको
तर 40 मिनटसम्म हुन त यसले त
हो। हो दुईवटा थिएन क्या?
त्यो दिमाग मलाई अलिकति त्यो चाहिँ म त एउटा नमुनै सोच्यो कि त यो
खतरा जान्ने हो कि त कति नजान्ने हो त्यो?
खत्रै जान्ने हो, तर मैले भने क्या, एउटा नि मैले नाइ भनिनँ क्या।
भन्नु त मैले पनि भने हो यार, म त।
मेरो नाम पनि लियो अरे।
तपाईँको उयो काका, यो मेरो एउटै उयो पऱ्यो नि त।
साथीको नाम।
साथीको नाम टङ्क राई।
तिमीहरू पनि राई राई त हो त अनि।
टङ्क राई पऱ्यो, टङ्क।
एन्सर पनि सेम भनौँ भने होइन?
टङ्क राई साबिन सन्न जुमा जाट्यो। होइन, त्यो सेन्पाई।
कति वर्षदेखि यहाँ पढिरहेको छ नि भन्दा रे।
तर त्यो चाहिँ मिलेछ अलिकति।
कति?
सेन्पाई 3-4 वर्ष पढे हो भने ठ्याक्कै त्यो चाहिँ 3-4 वर्षै भएको होला त।
कहाँ पढाएको?
सेन्पाई नि, सेन्पाईको नाम त्यहाँ टिप्दैन, तैँले पो भनिस्।
मैले त कसैले सोधेन, कोही सेन्पाई छ कि छैन, केही छैन, मलाई भएको छैन।
मैले त त्यो तयारी गरेको थिएँ, बवाल इन्टरभ्यू भएको थियो मेरो त, बिर्सिसकेँ अहिले।
इन्टरभ्यू त हाम्रो नि बबाल भएको थियो नि, सबै कण्ठ गरेको।